लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेषमा सम्पूर्णलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा शिक्षामा सर्वप्रथम भएका व्यक्तिहरूको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। यो भाग 1 लिएर आएको छु। मैले यसलाई दुईटा खण्डमा बाँडेको छु। मैले आज भाग 1 लिएर आएको छु, तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला। हुन्छ, शिक्षामा सर्वप्रथम व्यक्तित्वहरू, शिक्षामा सबैभन्दा पहिले भएका व्यक्तिहरू चाहिँ शिक्षा क्षेत्रमा चाहिँ जस्तो घरमै पढी एमए पास गर्ने पहिलो व्यक्ति चाहिँ कृष्णदास प्रधान रहेको छ, प्राध्यापक कृष्णदास प्रधान। साहित्याचार्य पास गर्ने पहिलो चाहिँ पण्डित कुलचन्द्र गौतम हुनुहुन्छ। त्यसैगरी महेन्द्र संस्कृत विश्वविद्यालयका कुलपति श्री 5 वीरेन्द्र हुनुहुन्छ पहिलो, र महेन्द्र संस्कृत विश्वविद्यालयका उपकुलपति डाक्टर हरिदेव मिश्र हुनुहुन्छ। मैले यो शिक्षा सम्बन्धी पहिलो भन्ने जानकारी लिएर आएको छु। विदेशबाट प्रकाशित नेपाली पत्रिका पहिलो गोर्खा भारत जीवन बनारसबाट प्रकाशित भएको थियो। विदेशबाट प्रकाशित पहिलो नेपाली पत्रिका गोर्खा भारत जीवन बनारस। गणित विषयमा पीएचडी गर्ने नारायण बहादुर मानन्धर हुनुहुन्थ्यो। गणित विषयमा पीएचडी पास गर्ने चाहिँ नारायण बहादुर मानन्धर है पहिलो। र मौलिक आधुनिक उपन्यास लेख्ने चाहिँ पहिलोमा रूपमतीको रुद्रराज पाण्डे हुनुहुन्थ्यो। मौलिक आधुनिक उपन्यास लेख्ने रूपमती रुद्रराज पाण्डे। त्रिपिटकाचार्य पास गर्ने पहिलो भिक्षु कुमार काश्यप हुनुहुन्थ्यो। भिक्षु कुमार काश्यप त्रिपिटकाचार्य पास गर्ने। भूगोल विषयमा पीएचडी गर्ने मोहन नारायण श्रेष्ठ हुनुहुन्थ्यो। भूगोल विषयमा सर्वप्रथम पीएचडी गर्ने मोहन नारायण श्रेष्ठ। स्कुल जीवनदेखि एमएसम्म प्रथम हुने है, स्कुल जीवनदेखि नै एमएसम्म प्रथम हुने चाहिँ रामप्रसाद मानन्धर हुनुहुन्थ्यो। र पहिलो वैज्ञानिकको रूपमा त गेहेन्द्र शमशेर जबरा नै हुनुहुन्छ। र त्रिभुवन विश्वविद्यालयका कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह हुनुहुन्थ्यो। त्रिभुवन त्रिवीका कुलपति कान्ति राज्यलक्ष्मी देवी शाह र त्रिवीका उपकुलपति सुवर्ण शमशेर जबरा हुनुहुन्थ्यो। एसएलसी पास गरेका प्रथम प्रधानमन्त्री चन्द्र शमशेर हुनुहुन्थ्यो हैन। त्यो बेलाको समयमा त एसएलसी पास गरेका हुन्थ्यो प्रधानमन्त्रीहरूले। अब अहिलेका धेरै मन्त्रीहरूले, प्रधानमन्त्रीहरूले पनि एसएलसी पास नगरेको कुराहरू आइरहेको छ। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति ध्रुवनारायण लाल दास हुनुहुन्थ्यो। पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति ध्रुवनारायण लाल दास, तपाईँहरूले याद गर्नु, सामान्य रूपमा याद गर्नुभयो भने पनि परीक्षामा आउँदा तपाईँहरूले सही अप्सन छान्न सक्नुहुनेछ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर सुरेश राज शर्मा है, सुरेश राज शर्मा काठमाडौँ विश्वविद्यालयका उपकुलपति। त्रिवीबाट पीएचडी गर्ने मोहन झा हुनुहुन्छ र नेपाली साहित्यमा पीएचडी गर्ने वासुदेव त्रिपाठी हुनुहुन्छ। र त्यसै गरी दरबार हाई स्कुलको हेडमास्टर मिस्टर क्यानिङ हुनुहुन्थ्यो, पहिलो दरबार हाई स्कुलको हेडमास्टर मिस्टर क्यानिङ। र समाचार पत्रमा प्रथम गोर्खापत्र नै रहेको छ। नेवारी भाषाको पत्रिकामा पासा, जुन 2009मा प्रकाशित भएको नेवारी भाषाको पहिलो पत्रिका पासा। संस्कृत भाषाको पत्रिका जयतु संस्कृतम रहेको छ। र अङ्ग्रेजी भाषाको पत्रिकामा चाहिँ नेपाल गार्जियन भन्ने एउटा मासिक पत्रिका थियो, 2010 सालमा प्रकाशित भएको अङ्ग्रेजी भाषाको पत्रिकामा। याद गर्नुहोस्, तपाईँहरूले टिपोट पनि गर्नुहोस्। अब त्यसै गरी अर्को रहेको छ, तपाईँहरूले टिपोट गर्नुहोस् महत्त्वपूर्ण कुराहरू। नेपाली भाषामा पीएचडी गर्ने महिला सुभद्रा सुब्बा हुनुहुन्छ र नेपाली भाषामा पीएचडी गर्ने विदेशी महिला डाक्टर कमला सांस्कृत्यायन हुनुहुन्छ, जुन भारतीय हुनुहुन्छ। र महेन्द्र संस्कृत विश्वविद्यालयबाट पीएचडी गर्ने रमेश चन्द्र अधिकारी हुनुहुन्छ। नेपाली भाषामा प्रकाशित पत्रिका गोर्खे खबर कागज मासिक पत्रिका थियो। नेपालमा पहिलो पत्रिका सुधा सागर 1995मा छापिएको थियो। नेपालमा पहिलो दैनिक पत्रिका आवाज रहेको छ। एसएलसी उत्तीर्ण गर्ने महिलामा प्रभा राज्यलक्ष्मी राणा रहेको छ। पीएचडी गर्ने महिलामा डाक्टर प्रभा बस्नेत हुनुभएको छ। पीएचडी गर्ने महिलामा डाक्टर प्रभा बस्नेत। पुस्तकालयमा पाण्डे पुस्तकालय पोखरा रहेको छ।
पुरानो ग्रन्थमा जुम्ली राजा गगनी राजको सवारी वृत्तान्त भन्ने रहेको छ पुरानो ग्रन्थमा। नेपाली भाषामा लेखिएको ग्रन्थमा महारानी प्रियम्बदा भन्ने चाहिँ नेपाली भाषामा लेखिएको ग्रन्थमा यो पर्दछ। पत्रकारिता विषयमा डिप्लोमा गर्ने योगेन्द्र पुरुष हुनुहुन्छ। पत्रकारिता विषयमा चाहिँ डिप्लोमा गर्ने योगेन्द्र पुरुष। पुरातत्व विषयमा स्नातकोत्तर गर्ने डाक्टर रामनिवास पाण्डे हुनुहुन्छ। पुरातत्व विषयमा स्नातकोत्तर गर्ने चाहिँ डाक्टर रामनिवास पाण्डे। नेपाली साहित्यको कवितामा चाहिँ प्रथममा पृथ्वीनारायण शाहले लेख्नु भएको थियो र नेपाली साहित्यको उपन्यास सुमति विष्णुचरण श्रेष्ठबाट, विष्णुचरण श्रेष्ठ सुमति नेपाली साहित्यको उपन्यास र त्रिभुवन विश्वविद्यालयको रजिस्टर पराशर नारायण सुवाल हुनुहुन्थ्यो। त्रिवि रजिस्टर पराशर नारायण सुवाल। गोर्खा पत्रका सम्पादक नरदेव पाण्डे हुनुहुन्थ्यो र पहिलो डाक्टर महिला राजवाई राणा हुनुहुन्थ्यो, पहिलो डाक्टर महिला। प्रथम प्रधानाध्यापिका सानु नानी राज कर्णिकार हुनुहुन्थ्यो, प्रथम प्रधानाध्यापिका। र प्रथम इन्जिनियर महिला शान्ति मल्ल हुनुहुन्थ्यो, प्रथम महिला इन्जिनियर चाहिँ शान्ति मल्ल हुनुहुन्थ्यो। कलेज प्रिन्सिपल महिलामा अङ्गुर बाबा जोशी हुनुहुन्थ्यो, कलेज प्रिन्सिपल महिलामा अङ्गुर बाबा जोशी। आयुर्वेदिक डाक्टर महिलामा कादम्बरी आचार्य हुनुहुन्थ्यो, आयुर्वेदिक डाक्टरमा चाहिँ महिला कादम्बरी आचार्य हुनुहुन्थ्यो। Director journal of public instructor जर्नलमा बबरजङ राणा हुनुहुन्थ्यो, Babarjang Rana. Director journal of public instructor जर्नलमा। नेपाली हेडमास्टरमा सरदार रुद्रराज पाण्डे हुनुहुन्थ्यो। पहिलो शिक्षा नियन्त्रकमा श्री नन्दराज उप्रेती, पहिलो शिक्षा नियन्त्रकमा श्री नन्दराज उप्रेती। पहिलो विद्यालय निरीक्षकमा सूर्यप्रसाद उपाध्याय ढुङ्गेल हुनुहुन्थ्यो। डाक्टर अफ एजुकेसन नर्सिङमा उमादेवी दास हुनुहुन्थ्यो। त्यसै गरी एसएलसी पास गर्नेमा खडानन्द हुनुहुन्थ्यो र पहिलो स्नातक गर्नेमा भीम नरसिंह राणा हुनुहुन्थ्यो। रेन्जरको कोर्स पढ्नेमा वासुदेव उप्रेती र प्रिन्टिङ मेसिन ल्याउने जङ्गबहादुर राणा हुनुहुन्थ्यो। पुस्तकालय विज्ञान पास गर्ने पूर्णप्रसाद अमात्य, हिन्दी भाषामा एमए पास गर्ने खड्गमान मल्ल र डाक्टरी पास गर्ने चाहिँ गणेशलाल मास्के हुनुहुन्छ। हुन्छ, यसमा शिक्षामा पहिलो सम्बन्धीको मैले जानकारीहरू लिएर आएँ, तपाईँहरूले टिपोट गर्नुहोला। लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। योभन्दा अघिल्लो भिडियोमा शिक्षक सेवा आयोगको निकै महत्त्वपूर्ण सामग्रीहरू मैले पेश गरिसकेँ, त्यो पनि हेर्नुहोला। लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। तपाईँहरू युट्युब सँगसँगै फेसबुक, इन्स्टाग्राम, ट्विटर अनि ब्लग अनि गुगल प्लस अनि लिङ्कडिन आइडी अनि त्यसै गरी वर्डप्रेस, टेलिग्राम र सगुनमा पनि लोक सेवा आयोग गाइडसँग तपाईँहरू जोडिन सक्नुहुनेछ। लोक सेवा आयोग गाइड भनेर तपाईँहरूले सर्च गर्नुभयो भने यी सबै सामाजिक सञ्जालहरूमा तपाईँले भेट्न पाउनुहुन्छ। विभिन्न महत्त्वपूर्ण जानकारीको लागि यी सबै सामाजिक सञ्जालहरू निकै नै महत्त्वपूर्ण स्थान राख्दछ। हुन्छ, धन्यवाद।